गल्तीले यति भए भने तिनको पनि कल्याण र रक्षा गर्न सक्ने भएर पशुले नै पहिला पत्ता लागेको, गाईले नै पत्ता लागेको भएर पशुपतिनाथ भन्ने नाम रह्यो। तर तिनको केही ज्वालामुखी भएको ठाउँमा मन्दिर बनाउन नमिल्ने, शिवलिङ्ग राख्न त्यहाँ नमिलेको कारणले त्यसको केही 20 हात तल हैन, तल्लोपट्टि जहाँ ब्रह्मनाल छ त्यहाँबाट पूर्वी ढोका छ, पशुपतिनाथको शिवलिङ्ग तल्लोपट्टि स्थापना गरियो। जुन त्यसको इतिहास बाहिरपट्टि एउटा खम्बामा चाहिँ ढुङ्गाको शिलामा लेखेर राखेको छ, यति सालमा उत्पत्ति भयो, यति सालमा यो भयो, फलानु राजा भयो, फलानु पालामा यो भयो भनेर भन्ने इतिहास रह्यो।
भारतीय पुजारी किन राख्ने?
बाँकी रह्यो सुन र चाँदी। अब यस्तो विश्वकर्मालाई मान्छेले अहिले जातमा त उसले हैन पुष्प विमानहरू बनाउने, सत्ययुगमा पुष्प विमानहरू बनाउने सबै यिनीहरू थिए, यो विश्वकर्माहरू थिए, यो सुन चाँदीहरूकै बन्थ्यो सबै है। त्यस कारणले यो अवस्था हो पशुपतिनाथको चाहिँ मोटामोटी थियो। अर्को अर्को विषयमा बताउँ।
पशुपतिनाथको जुन अगाडि गोरु राखिएको छ नि, साँडेको मूर्ति राख्नुको कारण?
साँडेको मूर्तिको कारण अब भगवान भोलेनाथको नन्दी भन्छन्। प्रत्येक देवदेवताहरूको चाहिँ प्रत्येक चाहिँ उनीहरूको वाहन हुन्छन्। जब देवीको बाघ हुन्छ भने होइन, शनिको कौवा भने जस्तै वाहन हुन्छन्। प्रत्येक देवी देवता भएको ठाउँमा उनीहरू चाहिँ प्रत्यक्ष बस्नु त्यही हो। मानवहरूले शिव भित्रै छ, बाहिर कुरेर बसेको चाहिँ देवता भएर यस्तो हुन्छ भनेर उनीहरूले कथा व्यथा गाउनु, कथा बनाउनु माध्यम अलग हो।
विरूपाक्ष तलेको मूर्ति माथि मूर्ति
यो पशुपति मन्दिरमै विरूपाक्षको मूर्ति राखेको हो कि आफै उम्रेको हो कि, अर्थात् त्यो कम्मरभन्दा माथि आइसकेको अवस्था छ, कहिले बानेको अवस्था पनि थियो, किन विरूपाक्षलाई नै खोलाको किनारमा किन राखियो?
पहिलो प्रथममा त यो विरूपाक्ष भनेको कुरो के हो भन्ने कुरो बुझ्नु पर्यो। यो विरूपाक्ष भन्ने कहाँबाट आयो होइन?
पुरै निक्लिसकेपछि ब्रह्माण्ड
कुरा त्रेतायुग हो, कुरा त्रेतायुग हो, तपाईँले नाम सुनिहाल्नुभयो। कुरा त्रेतायुगको हो र जस्तै यिनको कहानी श्रीमती गर्भिणी भएपछि भिक्षा माग्न हिँडेका हुन्। को
गुरु एकचोटि फेरि भनिदिनुहोस् त विरूपाक्षको अलिकति कथा।
विरूपाक्षको इतिहास सर्टकट मोटामोटी भन्दा यिनी जहाँ सामला नदी अहिले कल्की अवतार उत्पत्ति भएको जुन छ सामला नदी भन्ने यो घाँटी होइन, यो जस्तै अब विज्ञानले चाहिँ त्यसलाई चाहिँ के प्लेनहरू खाने ठाउँलाई के भन्छ नि खाडी होइन, यो पनि भन्छ यसलाई सामला घाँटी। त्यहाँबाट त्यो देशबाट आफ्नो श्रीमती गर्भिणी भएपछि भिक्षा माग्न भनेर हिँडेको व्यक्ति कहाँ आइपुग्यो त भन्दा भिक्षा माग्न भनेर हिँड्दा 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 आएपछि ऊ त्यो पशुपतिनाथ त्यतिखेर काली माटोको ढिस्को हो त्यो होइन, त्यहाँ थाकेर आएर बस्यो। त बसिसकेपछि के भयो त भनेर भन्नुहुन्छ भन्दाखेरि त्यो व्यक्ति यता त्यता यता त्यता यता त्यता भएपछि ऊ त्यो तपस्यामै हरायो। हराएपछि उता सामला नदीमा गर्भिणी भएको बच्चा जन्मियो, जन्मेर ठुलो भइसक्यो, बाउ खोज्ने बेलासम्म बाउ आएको छैन। भएपछि मेरो बुवा खोइ भनेर आमासँग सोधिसकेपछि त गर्भमा छँदाखेरि तँलाई भिक्षा माग्न र पाल्न भनेर तेरो चाहिँ नामाकरण राख्नलाई भनेर भिक्षा माग्न गयो, बाउ आजसम्म आएको छैन भनिसकेपछि ओहो त्यस भए त मलाई सबैले बिना बाउको सन्तान भनिरहेछन्, म त बुवा खोज्न जान्छु भनेर ऊ आमाले दिशा बताइदिएपछि उत्तर दिशा लाग्दै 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 आयो र सोध्दै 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 आउँदाखेरि यस्तो कुरूप मान्छे कोही वर्ष केही अगाडि यस्तो ठाउँमा आएर बसेको थियो भनिसकेपछि जहाँ विरूपाक्ष छ होइन, त्यहाँ आएर बस्यो, माटोको ढिस्कोमै बस्यो, त्यहाँ त्यत्तिकै थियो काली माटो, त्यहाँ आएर बस्यो। पक्कै पनि मेरो बुवा यो बाटो गएको भनेपछि पक्कै पनि एक दिन त यहाँ आउनुहुन्छ, यो बसेर गयो भने भनेर बस्दै थियो। एवं रीतिले हुँदा हुँदा उहाँ आमा चिन्तामा पर्न थाली, अब त बाउ पनि हरायो, छोरो पनि आएन, अब म त अब बाउ नभेटे नि छोरो त पक्कै भेट्छु भनेर आमा फेरि आफ्नो श्रीमान छोरो खोज्न आए। आइसकेपछि के भयो त भन्नुहुन्छ नि, ऊ पनि यही बाटो देखाएको खोज्दै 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 आउँदाखेरि त्यो ठाउँमा आइपुगे। आइसकेपछि ऊ यस्तो भइसकेको थियो, दारी जुङ्गा भेषले पुरा साधु जस्तो भइसकेको थियो, ऊ भोको प्यासले नचिनिने भइसक्यो, न उसले आमा चिन्थ्यो होइन,
बोल्नु न।
न आमा चिन्थ्यो, न चाहिँ के अरे चाहिँ आफ्नो आमाले छोरा नै चिन्थे। भइसकेपछि के भयो भन्दा त्यो आमा पनि आएर त्यो ठाउँमा बास बस्न थाले। त्यो दिन बास बसे होइन, त्यो दिन बास बसिसकेपछि भोलिपल्ट पनि उनीहरूले त्यो दिन बास बसे, एकान दुई कान एक दुई दिन बास बस्दाखेरि उनीहरूको त्यहाँ जुन कर्म गर्न नहुने कृत्य कर्महरू भयो, यानि कि आमा र छोरामा उनीहरूले जुन गर्न नहुने कर्महरू गरे, यानि कि सम्भोग गरे। सम्भोग गरिसकेपछि उनीहरूको सम्भोग भयो, भोलिपल्टो भएपछि के भयो त भन्दा तिमी यहाँसम्म आउनुको कारण के हो र तपाईँ चाहिँ के खोज्दै आएको भनेर जब उसले त्यो पुत्ररूपी माता पुत्रले मातालाई जब सोध्यो र भनिन् मेरो श्रीमान यसरी गर्भमा छँदाखेरि हराएको, मेरो पुत्र पनि त्यो पितालाई सोध्न जाँदाखेरि यसरी हराए, अब म वृद्ध अवस्था हुन लागिसकेँ, न मैले पिता पाएँ, श्रीमान पाएँ, न पुत्र पाएँ, त्यसैले मेरो श्रीमान नभेटे पनि पुत्र भेट्छु भनेर आएको, आज तपाईँसँग मेरो भेट भयो, कुनै पनि बाटो उपाय त साथ मिलेर खोज्न पाउँछु होला भनेर जब त्यो आफ्नो राति सुतेको जुन नारी आमाले जब बोलेपछि ऊ झस्याङ्ग भयो कि भगवान मैले त आमासँग पो बास बसेको छु, है, मैले त आमामाथि पो यो कुकर्म गरेको छु, भगवान अब मैले कुन अपराधले चाहिँ यो मातृमाथिको कुकृति गरेको कर्म मैले कसरी चाहिँ के अरे चाहिँ मुक्त भएर यो मानव चोलाबाट मैले यो दागबाट र अपराधबाट मुक्त हुन सक्छु त म भनेर उसले भन्दाखेरि ती गङ्गाको तटमा तपस्या गर्दा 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 के भयो त भन्दा उसलाई आकाशवाणी, हेर तेरो नाम न आफ्नो पक्ष भनेर चिनिस्, न अर्काको पक्ष भनेर चरिस्, न तेरो रूप नै रह्यो, न तेरो मानव भन्ने जात नै रह्यो, त्यसै कारण तेरो नाम पनि मानव होइन, तैँले गर्नु कर्तव्य पनि के हो भन्ने कुरा थाहा पाइनस्, त्यसैले त कसैले चिन्न नसक्ने, कसैले थाहा नपाएको नाम विरूप, तेरो रूप पनि नहोस्, पाक्ष तँलाई के गर्न हुने के गर्न नहुने भन्ने पक्ष पनि थाहा नपाउने असती भएको कारणले त्रेता द्वापर कली, कलीको तीन युगको अन्त्यसम्ममा जहिलेसम्ममा तैँले यो पृथ्वीमा पातालमा रहनेछस्, त्यहाँबाट तीन युग पश्चात तेरो देह जब माथि निस्किनेछ, कलीको पनि अन्त्य हुनेछ, तेरो पापको पनि अन्त्य हुनेछ, त त्यतिखेर शुद्ध भएर फेरि यो गर्ने ब्राह्मणै हो। फेरि ब्राह्मण जातिलाई दाग लाग्नुको कारण यहाँबाट हो कि उसले राम्रो नराम्रो थाहा पाउँदैन, पायो भने के पनि गरिहाल्छ, यो अर्थ हो कि पायो भने चारै हातले खाने के होइन, यो अवस्था हो। अब यो गरिसकेपछि के भयो त भन्नुहुन्छ भने विरूपाक्षले पाएको श्राप न कसैको पक्ष लिन सक्यो, न आफ्नो आफ्नो भनेर सोध्न सक्यो होइन, न उसको रूप नै मानव भन्न बाहेक लायक भयो, न बलात्कारी नै भन्ने ठाउँ रह्यो भन्दा विरूपाक्षको नामले तँलाई यो लोकले चिनिनेछ। तेरो त्रेता द्वापर कलीसम्ममा, कलीको अन्त्यमा जब तेरो पृथ्वीमा तेरो यो खुट्टा चाँडै उम्लाको पैताला देख्नेछन्, पृथ्वीको अन्त्य हुनेछ। यसैले पृथ्वीमा के भनेर डराइरहेछन्, विरूपाक्ष उत्पत्ति भयो कि हामी मर्छौँ कि? नडराउनु, साधुहरू छौँ हामी। विरूपाक्षलाई मुक्त गराएर पृथ्वीलाई फेरि सङ्गमयुग, अपराधीलाई पनि अपराध गर्न नहुने, अज्ञानलाई पनि ज्ञानको बाटो चल्नु पर्ने, राजालाई पनि रैती सहितै भएर चल्न पर्ने निर्देशन यो धर्मले गराउँछ भन्दै हर हर महादेव।
विरूपाक्षको आयु छ?
आयु त तीन युग भइसकेको हो, उसको त कलियुगको अन्तिममा त्यो विरूपाक्ष सबै निस्किने साथै यो पृथ्वीको प्रलय र भव हुन्छ, जसले गर्दाखेरि त्यो माथिल्लोपट्टि राँगो काट्ने, तल्लोपट्टि अहिले त चिताको मासु बिक्री गर्ने होइन, यो यावत भएको छ नि।
हो होइन, मसान घाटमै चाहिँ किन राखियो फेरि विरूपाक्षलाई, अर्थात् पशुपतिमै किन राखियो?
यो मसान घाट बनेको त पछि हो नि होइन, धेरै पछि हो नि यो त।
ए
पशुपतिनाथको पहिला त त्यो भएको नै तिथिपातीले बेरेर भएको थियो। अहिले हामीले मन्दिर देखाएका छौँ, सिँढी देखाएका छौँ, टल्किया घन्टा बन्टा यावत देखाएका छौँ नि होइन।
अब त्यस्तो कुरूप गर्ने मान्छेलाई, कुरूप गरेको व्यक्तिलाई किन मन्दिरको मठ मन्दिर बनाएर राखे?
त्यो त व्यक्ति होइन नि, त्यो व्यक्ति होइन नि, त्यो त श्रापले पत्थर भएको।
त्यो त पत्थर भए पनि त हिजो त ब्राह्मण भन्नुभयो, मान्छे थियो नि उनी।
त्यो त त्रेतायुग अगाडिको कुरा भयो। यो त त्रेतायुगको कुरा गर्नुहुन्छ भने तपाईँ समथिङको कति भयो त भन्नुहुन्छ भने 4 8 16 17 लाख वर्ष भइसक्यो तपाईँ मान्नुहुन्छ?
अनि पूजा किन गरिन्छ त्यस्तो अपराध गरेको मान्छे यदि हो भने?
यो यस्तो हो होइन, यस्तो यस्तो पूजा गर्नु, उसलाई मुख हेर्नु, उसको मुख हेर्नु छैन।
विरूपाक्षलाई पूजा गर्नुको खास कारण?
पूजा गर्नुको अर्थ त्यो हो, त्यो चाँडै मुक्त होस्। जस्तै तीन दाजुभाइमा एउटा अपराधी भयो भने त्यो अपराधी मरेर गयो भने दुई भाइले त्यसलाई पानी नै नदिनु, पूजै नगर्नु भन्ने त हुँदैन। दुई भाइले तिनको नाममा पनि पूजा गर्छन्, त्यही भएको हो त्यसलाई।
यो पशुपतिमा अलिकति बाबाजी मलाई बुझ्न मन लाग्यो, धेरैलाई जिज्ञासा पनि होला। पशुपतिमा विशेष गरी भारतका पुजारीहरू किन राखिन्छ?
यो मानदेवको पालामै अलिकति के भयो त भन्दा अघि नै मैले भने इस्ट इन्डिया र जुन हाम्रो नेपालहरूको लडाइँ थियो, योभन्दा अगाडि मैले जुन भने होइन, जुन नेपालको एउटा अलिकति मैले चार युगको धर्मसहित नेपाल र नेपालको सृष्टिको विषयमा भने, नेपालको सृष्टि यदि भइकन पशुपतिनाथमा अब त्यस्तो विद्या विद्वानहरू त्यतिखेर नेपालमा छ कि छैनन्, पढेको थिए थिएनन्, बाहुन काठाहरू आत्तेपाते गर्ने ठग्दैमा ठिक, उनीहरूलाई त्यो क्षमता छैन। अब त्यतिखेर के भन्नु पर्थ्यो त भन्दा पन्ना, यानि कि भारतीय पन्नाहरूद्वारा नै विद्वान हुन्छन् र भनेर यस्तो छ नि।
पन्ना,
फेरि हामीले यो विरोध गर्नु किन मिल्दैन त भन्छौँ भने मन्दिरको अधिकार पुजारीको हो, नेपालको पुजारी फेरि भारतको काशीमा छ क्या, कुरा यो छ क्या। भारतको उनीहरूको काशी विश्वनाथको पुजारीको लागि नेपाली थरको व्यक्तिहरू छन्, यस्तो छ क्या साटा साटा।
ए
उनीहरूले हामीलाई विद्वान देखेको छन्, अनि यो देशले चाहिँ उनीहरूको लागि विद्वान देखे। अब यसको लागि धर्मशास्त्र पनि भएन, को विद्वान भन्ने कुरो टुँडिखेलमा शास्त्र गर्न आऊ भनेर हामी बारम्बार भन्छौँ होइन।
त्यही भएर हो त रोजी।
हामी निस्किनै पर्दैन, हाम्रो चेला चम्टाले काण्ड पुर्याइन्छन्, यिनीहरूको विद्वानपना र कुण्डको पानी, सिधा कुरा छ। त्यसै कारणले के भइरहेछ भन्दा यसमा नेपालमा भारतीय जोगी साधु सन्त आयो किन र भन्नुमा अलिकति कुरा भन्दा नेपालको साधु सन्तहरू या नेपालको व्यक्ति पनि उहाँ भारतमा पुजारी छ कि छैन त भनेर भन्नु चाहिँ अलिकति यो हेरेपछि उता पनि छन्, उही बेलादेखि नेपालको उता राखेको उताको यता राखेको। अब यसको डिजाइनमा चाहिँ के त भन्नुहुन्छ भने अलिकति राजनीति मिसिएको छ, यसलाई धर्मान्तरको हिसाब आएपछि सबै मिल्छ। यो पहिलेदेखिको धेरै बिग्रिएको कुरा सुधार्नु छ हामीले।
पशुपतिलाई गौशाला जसरी गाईबाटै उत्पन्न भएको, गाईले नै पत्ता लगाएको, पशुले नै पत्ता लगाएको मन्दिरको रूपमा, भगवानको रूपमा पशुपति मानिन्छ। तर पशुपतिलाई विशेष गरी भित्र रहेको शिवलिङ्ग देख्न पाउँदैनन्, अँध्यारोमा राखिएको छ। त्यो बन्द गरेर राख्नुको कारण?
यो यस्तो हो, यसमा पनि राजनीति हाबी भएको भनेको कारण मैले यहाँबाट हो होइन। जस्तै धर्म र देवता साझा हुन् होइन, त्यो भित्र भएको वस्तुहरू हेर्नको लागि, दर्शन गर्नको लागि आफूले खान हुने कुरा, खान नहुने कुरा या नुहाएर जानुपर्ने कुरा यो आफ्नो ठाउँमा रह्यो, तर हेर्नै नपाउने, दर्शन गर्ने सीमित व्यक्तिले मात्रै पाउने, तोकिएको व्यक्ति र धेरै धर्मार्थी हुँ म भनेको जस्तोले मात्रै पाउने होइन, अरू मानवहरूलाई चाहिँ होइन तिमीहरूले दर्शन गरेपछि बिटुलो हुन्छ भने जस्तो गर्ने यो दृष्टि चाहिँ कहाँ यो राज्यको आडमा नै भयो, यानि कि यो राजनीतिको आडमा भयो होइन। अनि यस्तो हो, हाम्रो हिसाब किताबले त 10 बज्नुभन्दा अगाडि चारै ढोका खोल्नु पर्दछ। बिहान पूर्वी ढोका खोलेर 3 बजेदेखि ब्रह्म मुहुर्तमा 5 बजेपछि नित्य शिवलाई मनाउने कि त्यो देवतालाई मनाउने, पुजारीले हँसाउने खुसाउने आँसु झार्ने काम आफूले गर्नु पर्दछ। र 5 बजेपछि अर्को ढोका, 6 बजेपछि अर्को ढोका हुँदै 9 बजेसम्ममा यानि कि चाँडै ढोका खोलिनु पर्दछ। यो नीतिको नियम र सनातन धर्ममा यो पर्दथ्यो भने पछि राजा रजौटा यावत पुजारी मनोमानी पार्टी या व्यक्ति पैसा पावर यो ढङ्गले गर्दा सर्वसाधारणदेखि पशुपतिनाथ चाहिँ पर हो कि देउतै कस्ता कस्ता छन् कि भने जस्तो चाहिँ यो भान चाहिँ राजनीतिको आडमा भएको कारणले यसलाई पनि सफा गर्नुको लागि सबै ठाउँमा यो कुचो लाउनको लागि धर्म अधिकार धर्म योगीहरूले लिएपछि सबै साफ हुन्छ।
हो। अब हेर्नुहोस् न, मान्छेहरू पूजाआजा गर्नको लागि, पशुपति जानको लागि चोखो निदो भएर गएका हुन्छन्। केवल देख्ने भनेको मन्दिरको एउटा मन्दिर र ढोका बाहेक र त्यहाँ रहेका आसेपासे बाहेक देउता केही देख्ने।
ढोका जबरजस्ती निस्किहाल्यो भने त्यो पुजारीको अनुहार त्यो जुन चोर बिरालो जस्तो मुसुको देखिन्छ, त्यति दुध चोरेर खान्छ नि चोर बिरालो होइन, हो त्यस्तो।
हस् गुरु, धन्यवाद।
हस्, हर हर महादेव।